कमल भिनाजु 25औं वर्षको वैवाहिक वर्षगाँठमा उपस्थित हुनुभएको सम्पूर्ण हामी अब आफ्नै घर परिवार नै छौँ। परिवार, दिदी बहिनी सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाऊ, ताली भन्ने। आज यो रमाइलो क्षणमा हामी सबैजना यो रमाइलो भ्यू हेर्दै हैन, सुन्दर दुलादुलैको जोडीलाई पनि हेर्दै सबैजनाले आशीर्वाद दिन उपस्थित भइसकेका छौँ। सबैजनाले अब राम्रो राम्रो आशीर्वाद पनि दिनुहोला। अहिलेको सम्बन्ध चाहिँ कति धेरै गाह्रो होइन, 25औं वर्षसम्म जोगाउन पनि यो गाह्रो माहौलमा हामीहरू 25औं वर्ष जोगिनु, 50औं वर्षसम्म सँगै हुनु भनेको पनि एकदम भगवानको वरदान, एउटा आशीर्वाद रहेछ भनेर यो क्षणलाई एकदमै खुसी साथ समर्पण गर्दै एकअर्कामा दुःख सुख, कहिलेकाहीँ आँसु, कहिलेकाहीँ हाँसो, कहिलेकाहीँ झगडा होइन, त्यो पनि गर्दै यो समयसम्म आउनु भनेको पनि ठुलो कुरा रहेछ। अनि अर्को भनेको कस्तो हुँदो रहेछ भन्दा केटकेटी उमेर भनेको अब यो केटकेटी उमेरमा चाहिँ खासै धेरै पिर चिन्ता नहुने, रमाइलो गरे पुग्ने, बा आमाले मिठो खुवाइदियो हुने, नभए ठुस्किए पाइने रहेछ। बिस्तारै उमेर सँगसँगै कस्तो हुन्छ अनि एउटा करियरको फेज आउँछ, त्यसपछि बिहे गर्ने टाइममा पनि अब के राम्रो हो के नराम्रो हो, भोलि के हुन्छ भन्ने अन्यल अन्यल हुँदाहुँदै जस्तो लाग्छ होइन। मेरो अनुभव, सबैको अनुभव पनि के कसो भन्दा भन्दा जान्दा जान्दा नजान्दा नजान्दा सिक्दै लड्दै पढ्दै अगाडि आउने, कति कुरामा अब घमण्ड पनि गर्दै अगाडि आइएला, कति कुरा सम्झाएर पनि अगाडि आइएला। यसरी आउँदा आउँदा लगभग हामी यो 20-25 वर्षको वैवाहिक जीवनमा चाहिँ एउटा ठुलो उतार चढाव, त्यसमा चाहिँ परिवारको कुराहरूमा चाहिँ छोराछोरीले राम्रो गर्थे आत्मसन्तुष्टि मिल्ने, छोराछोरीले अलिकति भन जस्तो नगरे फेरि कता कता चिन्ता हुने, अनि फेरि यो उमेर भनेको चाहिँ लगभग 40, 42, 45 र 50को उमेर भनेको चाहिँ आर्थिक जोडमा पनि एकदमै बढी ध्यान दिनुपर्ने, हामी सबैले यो गरे पनि नपुग्ने, अहिले महँगी जमाना छ, छोराछोरीलाई राम्रो स्कुल पुऱ्याउनु पर्ने, अनि छोराछोरीले आमा बुवाको मनोभाव नबुझ्ने धेरै कुराहरू हुँदो रहेछ। त्यसमा चाहिँ सबैभन्दा बुढाले बुढीलाई साथ दिनु र बुढीले बुढालाई साथ दिनु जस्तो ठुलो कुरा अरू केही नहुँदो रहेछ। तिम्रो म छु, मेरो म छु भनेर एकअर्कामा एकचोटि अगालो हाल्छ्यो त ल भिनाजु, तिम्रो म छु प्रिय, म मेरो भन्छु त ल, ल माइकमै सुन भाइ त। अब भिनाजुले केही भनिसिन्छ दिजुको लागि हुन्छ? केक काट्नुभन्दा अगाडि चाहिँ हामीले पहिला भिनाजुको केही शब्द सुनौ, अनि भिनाजुले जुत्ता खोल्छ्यो भने लुकाउला भनेर हेरेर पनि बसेछ। भिनाजुको तर्फबाट दिजु कतिको घमण्डी, कतिको सिधा, कतिको मान्ने त्यो पनि भन्न पाइयो है। आज हामी त यहाँ छौँ नि त, अहिलेसम्मको अनुभव यसो सेयर पनि गर्न पर्यो। अनि जस्तो जे परे पनि फेरि बुढाको बुढी, बुढीको बुढा त बुढेसकालसम्मको यो साथ त छँदैछ। ल केही भन्छु। 25 वर्षसम्म आउँदा के के भयो होइन, भन्न पाइयो नि, आज भन्न परेन।
के भन्ने? बल्ल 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 है, डर नदेखाउन हौ। सर्वप्रथम त यो हाम्रो 25औं एनिभर्सरीमा है सबैजना पालिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। र यो 25औं एनिभर्सरी मनाउने नमनाउने, के गर्ने कसो गर्ने भन्ने कुराहरू भइरहेको थियो। र यसमा विशेष पहल हाम्रो चाहिँ अब बहिनी भाइ बुहारी अनि सालीहरू है, एउटाले ब्यालेन्स बिगाऱ्यो भने गइहाल्यो, तालमा पुगिन्थ्यो। जे होस्, अब यो 25औं वसन्त अब हर्षोल्लासका साथै बितिरहेको छ र आगामी दिनमा पनि निसन्देह बित्नेछ भन्ने आशा र भगवान्सँग पनि प्रार्थना गरौँ र सबैजनाको चाहिँ आशीर्वादले हाम्रो यो जीवन अझै उल्लासमय बनोस्, सबैको आशीर्वाद लागोस् र अरू के भन्नुपर्छ?
अब बुढीको लागि हुन्छ, बुढीको लागि अब तिम्रो लागि भनेर एउटा दुईटा कुराहरू।
अब बुढीलाई त के भन्ने, अब बुढी बुढाको बुढी बुढाको।
सबैजना मेरा नन्दज्यू, देवर देउरानी, दिदी भिनाजु, छोरा छोरी, बहिनी ज्वाइँ, छोराहरू सबै, अनि यो फन्को होमस्टेका भाइ बहिनीहरू कति खुसी भएर अगाडि रातो टप्स लगाएर आएर बसिदिनु भएको छ। यो डेकोरेसन गरिदिनु भयो, म गरिदिन्छु नि दिजु भन्नुभयो, मलाई खुसी लाग्यो, आनन्द पनि आयो। अनि यो 25औँ एनिभर्सरीसम्म उकाली ओह्राली अप्ठ्यारा दुःख सुख सबै पार गर्दै आइपुगेको छ। अबका दिनहरूमा चाहिँ म चाहन्छु नराम्रा कुरा सबै यो पाइतालाले यहीँ किचिकिची पारेर जान पाइयोस्, राम्रा कुरा, सकारात्मक सोचहरू, राम्रा विचारहरू लिएर जान पाऊँ र उहाँको मेरो श्रीमानको मनमा मस्तिष्कमा विचार सधैँ उच्च रहोस्, सकारात्मक रहोस्। सबैलाई धन्यवाद दिन्छु। म त हजुर घरको पनि ठुली, माइतको पनि ठुली हो, बुढाको श्रीमानको उपहार यही एउटा नाकाको फुली हो। धन्यवाद, धन्यवाद, धन्यवाद। म त हजुर घरको पनि ठुली, माइतको पनि ठुली हो। 25औँ एनिभर्सरीको उपहार मलाई यो हिराको फुली हो। धन्यवाद सबैजना उपस्थितलाई। अब एकैछिन नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ। जिन्दगी भनेको यस्तै हो। सुखलाई दुःखलाई लिएर हिँड्यो भने दुःखै दुःख छ, दुःखलाई दबाएर लुकाएर हिँड्न सक्यो भने सुखै सुख छ। अब के गर्ने?
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
खोलेर लगाइदिनु
खै ताली खै।
गाजलको टिका चाहिँ छोप्न भएन है।
माला
ए औँठी दिनु पर्यो अब।
मगै बहिनी अब माला लगाऊँ हो कि?
औँठी लगाइदिनु पर्यो कि? एउटाले मात्रै लगाएको त के भयो? के हुन्न, एकजना केटीले मात्रै लाउने हो। ल ल, फोटो खिचौँ न यहाँ।
ताली ताली ताली।
नदिन्न के अरे?
खै ताली, नाकाको फुली ताली।
हिराको।
हिराको औँठी, हिराको फुली। फुली मात्र थियो, अहिले औँठी नै आयो।
ल माला।
लाउने भन्थ्यो मालामा।
कति राम्रो भयो माला। यति माला नलागे फेरि है।
पहिला माला लाएर अनि औँठी लाउने हो, अब लायो।
भयो भयो।
मिलाएर पछि हालिदिँदा हुन्छ।
दुलाल त चस्मा लाउँछ नि।
ए हो,
दुलाल चस्मा कहाँ खोल्छ नि त नि।
यता हेर्नुहुन्छ।
प्राञ्जल स्टिकर
याद छ नि है। पहिला पहिलाको दुलाले के त्यो चस्मामा यहाँ स्टिकरै नफालिकन लाउँथे है।
अँ है, झुन्डेको यस्तो झुन्डेको हुन्थ्यो होइन?
त्यो याद छ कि तँलाई? के काट्ने?
आमाले देखाइदिएर भिडियो। मैले फोटो खिच्न अगाडि गइदिन्छु अब। भिडियो कल भइरह।
होइन, यो काट्यो भए चाहिँ
सबै पर्छ।
यो त चिर्दैन त।
यता पछाडि मात्र केकमा नपर्ने गरी यसरी बाँध्नु।
यो नगरी हुन्न, केक भरि पर्छ।
यो चाहिँ बालिहालौँ। ऊ लाइटर छ। Happy anniversary, happy anniversary, happy anniversary, happy. सबैजना अलि अगाडि अगाडि आयो हुन्छ ल। आऊ, त्यता बस्नुहुन्छ।
यता यता केकमा हेर्नु यसरी यता यता यसरी यता त्यसरी होइन कि
भाइ बहिनी, यहाँको भाइ बहिनीले के दिनुहुन्छ क्या? हामी यति थोरै त छ नि सबै हामी।
यता पछाडि
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै,
बाकेर पिपलु
बाकेर बार पिपलु।
2058 साल वैशाख 2 को दिन दाइ भाउजूको बिहे भएको सुन्नुहोला बैना। हे 2083 साल आज हामी आयौँ 25 वसन्त वैवाहिक वर्षगाँठको हर्षोल्लासपूर्ण दिनमा। हेर माया जनम दिउँला सँगै भनम जनम
जिउलासँगै बाकेर।
पिपालु।
त्यो मन्दिरमा शुभकामना, शुभकामना, 25औं वर्षको शुभकामना, 25औं वर्षको शुभकामना, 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 25औं वर्षको शुभकामना, 25औं वर्षको शुभकामना भन्दै हाम्रो भिनाजु कमल जीसी दिजु शारदा अधिकारी दिजुलाई एकदमै अझै शिव पार्वतीको जस्तै अझै माया बनोस्, अझै प्रगाढ बनोस्। दुःख सुख जीवनमा त जति पनि आउँछ, लौ नि जुत्ता खोलेर भिनाजु, दुःख सुख जीवनमा त कति आउँछ आउँछ होइन, तर नात्य तिमी छौ म छु भनेर स्वस्थ अनि स्वास्थ्य कति ठुलो कुरा रहेछ। स्वस्थ रहन सक्यो भने अरू कुरा बिस्तारै आउँछ। हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना। हाम्रो मनिता दिजुले केही भनिन्छ कि, यता दिजुले केही बोल्छिन्छ कि भन्दै अब हामी
अन्तिम समयसम्म यो गीत पुरा समयसम्म नाचेर दाई भाउजूले चाहिँ हामीलाई पक्कै पनि मनोरञ्जन दिनुहुनेछ।
ए कहिले कहिले कराए नि नरिसाए मुटु, रिसाए यता मुटु खान्छ कुटु कुटु। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम, ए मुटुभित्र सजाएर बसाइराख्न पाम। हे एक्लै बसी के पिर मान्छु, पिर मलाई देऊ लिन्छु। मेरो नामको वृद्ध भत्ता पुरै तिमीलाई दिन्छु। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम, ए मुटुभित्र सजाएर बसाइराख्न पाम।
कम्मर लौ न, लौ न, नौ ठाउँमा भाँचेको ल न हो दाइ, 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 लौ ल ल शिव, शिव, ल शिव, हेर्नुहोस् है शिवको लीला। अब शिवको लीला ल हेर्नुहोस् है। ल अब आउँदैछ है, ल है, अब रोल आउँछ अन्तिममा। हो ल है, ल है, ल है, ल है। आहा, हेर्नुहोस् त यो फनको होमस्टेमा कति राम्रो फनको यो हो नि तरिका। ल होइन, हाम्रो भाउजूको माला खै कहाँ गएछ? लौ न हो डाली, कता गयो माला?
ए लौ न बाबा मान्छे मोटा छु कि क्या हो हिरो, आम्की क्यारम लागेर भए रातो पिरो।
ल है, ल है, ल है,
मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम, ए मुटुभित्र सजाएर बसाइराख्न।
खै ताली, खै ताली, ताली, ल है, खै ताली। अब अन्तिम अन्तिम भयो, अब दुईटा मात्रै टुक्का बाँकी छ, अब मुख्य टुक्काहरू बाँकी छ। ल है, अब पार्वती रूपी भाउजूले के भन्नुहुन्छ दाइले राम्रोसँग सुन्नु पर्यो है। ल है, ल है, आहा, के हो नि? ल न, यो नाच हामी हेर्न कति तडपियौँ, कति।
यो फटौरीलाई पार्वती भन्नु कति हाँसे म त हाँसेर मर्ने भयो।
ओ ल ल ल ल ल फटौरी, ल है, ल ल ल ल ल ल ल है, गएको थोती, ल है, ल है, ल है, ल है, ल है, ल है, शिवजी, शिवजीलाई जति पुज्यो उति राम्रो हो। ल है।
खाली पनि खाली झोला झन् किन्ने।
लौ त, लौ त।
लौ म नाच्नु त मिल्छ। जन्ती मात्रै हो कि
तिम्रोबाट बढाएर न मान्छे।
हो, नाम्चे पनि गर जाऊ।
आफै घुम्ने।
नदिन्छ हाँसेर।
खुवाउँछ नि एउटै प्लेटमा जुलाईलाई पिर गयो।
कुन?
अहिले खिचौँला हौ मोटाएपछि।
बोलाएको आऊ तिमीहरू।
मेरो साथी खाऊ, मेरो साथी खाऊ भन्छ नि त।
ए को के जाने के अरे हामी केही नभए।
नहाँसेर।
मेरो कपाल खुस्किसक्यो। पोखरा।
पोखरा बजार बेनी बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
हजुरहरू आएर मलाई खुसी लाग्यो।
आज 25औँ एनिभर्सरी, अर्को 50औँ एनिभर्सरी मनाउन पाइयोस्।
मनाउन पाइयो सबैको के।
माथि माथि केही नगरे नि त्यत्तिकै नि आउँछ।